पिट्यो, पुलिसले नि पिट्यो।
हामी केही भन्दैनौँ।
तिनीहरूलाई समाउनुहोस्, हामी केही भन्दैनौँ, तिनीहरूलाई समाउनुहोस्।
निजामतीलाई समाउनै पर्छ, नसमाई हुँदैन।
त्यो आतङ्ककारीहरू आफ्नो घरको अगाडि तरवारले हानेको छन् हाम्रो भाइहरूलाई, तरवारले कर्साले हानेको छन्।
उसले समाएर कारवाही नगरुन्जेलसम्म हामी मान्दैनौँ।
तिनीहरू पहिलेदेखि यिनीहरूको योजना होला।
समात्नु पर्यो, उहाँहरूलाई कुरा सोध्नु पर्यो।
रौतहटमा भएको छ, रौतहटमा त्यो घटना भएको छ, त्यहाँ पनि हाम्रो हिन्दू भाइहरू पिटाएको छन्, बारा जिल्लामा पनि पिटाएको छन्।
यो छपैया जस्तो यिनीहरू मिनी पाकिस्तान बनाउन खोजिरहेको छ, यो हुँदैन।
त्यही योजनामा यिनीहरू यहाँ पनि साङ्घातिक ढाउमा गरेछन्। हाम्रो सबै हिन्दू केटाहरूलाई घेरेर आफ्नो घरको अगाडि पिटेको छन्।
यस्तो हामी कहाँबाट सहन सक्छु हो?
अनि वीरगञ्जमा बारम्बार यसो भइरहेछ।
त्यो योजनापूर्वक
अहिले कुनै जनप्रतिनिधि या उम्मेद्वार अहिलेसम्म यो समस्यालाई समाधान गर्न आएको
होइन,
हामी कसैलाई
छ कि छैन?
यसमा हामी
मान्दैनौँ, हामी कसैलाई मान्दैनौँ।
कोही होइन।
जनप्रतिनिधिको सपोर्ट हाम्रो हिन्दूमाथि केही छैन।
त्यो अब म भन्छु, त्यो केपी ओलीको छोले हो।
हाम्रो जनप्रतिनिधि, हाम्रो हिन्दू नेताहरू पनि तिनीहरूको सपोर्टमा छन्, तिनीहरू पनि सपोर्टमा छन्।
म भन्छु है, त्यो केपी ओलीको छोले हो, केपी ओलीको छोले हो।
हामी आज सैकडौँको सङ्ख्यामा छौँ, तर पनि पिटाएको छौँ। कति हिम्मत छ तिनीहरूको, त्यो आतङ्कवादी शैलीले घेरेर पिटेको छन्। हामी एउटै माग छ, तिनीहरूलाई समातोस्, तिनीहरूलाई समाएर लिएर जानु, हामी केही गर्दैनौँ।
ए उनीहरूलाई समाएर कारण के हो?
नत्र हामी पनि जान तयार छौँ, हामीलाई पनि हतकडी लगाउनु, हामी शान्तिपूर्वक बस्छौँ, हतकडी लगाउनु।
छैन। त्योभन्दा
त्यो हतियारले प्रहार गर्ने व्यक्तिको पहिचान खुलेको छ कि छैन?
हाम्रो 5-7 जनाको टाउको फुटेछ, त्यसको जवाबदेही को? यो पुलिस प्रशासनले आउने बित्तिकै हामीलाई मात्र लाठीचार्ज गर्यो, त्यसको जवाबदेही को?
हतियारले हान्ने मुस्तकिम हवारीको छोरा, यहाँको नसस मुस्तकिम हवारीको छोरा, अरू निजामुद्दिनको भाइ, अरू लगभग सैकडौँको सङ्ख्यामा हाम्रो 8-10 जना भाइहरूलाई समातेर पिटेका छन्, काटेको छन्।
आइमाईहरूले ढुङ्गा चलाउने गरिरहेछ छत माथिबाट आइमाईहरूले।
हेर्नु यहाँ पट्टी लागेको छन्। लगभग 6 बजेको कुरा हो, 6 बजेको कुरा, लगभग 6 बजेको कुरा हो।
6 बजे, लगभग 6 बजे कुरा हो, 6 बजे कुरा यो कुरो।
यत्तिकै उनीहरू आइरहेको थियो, घरको अगाडि पिटेको छ।
अब तपाईँहरूले प्रशासनको कुरा सुन्नुहोस्, किन हामीलाई प्रोटेक्सनमा राख्नु भएछ?
हामी गयो सम्झाउनको लागि, अनि उनीहरूले हामी गयो सम्झाउनको लागि उनीहरू ढुङ्गा मुढा।